क्लास 7 को कार्ड रेडी भइसक्यो सरको लागि। कस्तो छ भनिदिनु होला। भएको छ। अब त्यसमा गएर सरलाई यसो बिदाई गर्न ल्याउनु भएको छ उहाँले। छौँ। एक त उहाँले चाहेको कुरा पुरा भयो, त्यसमा खुसी छौँ, र अर्को कुरा उहाँले हामीलाई यति सहयोगी टिचर घुमाउन पर्यो, त्यसको लागि पनि हामी अलिक दुखी पनि
सबैको फुल छाडिदिन्छ। कुमारी मिस।
ल नमस्ते।
गर्दै हुनुहुन्छ।
मसँग भावनात्मक रूपमा जोडिएको देखेर मलाई पनि एकदमै खुसी लाग्यो।
उहाँले जस्तै माया दिनुहोला उहाँहरूलाई र विद्यार्थीलाई त्यसरी नै माया दिनुभयो भने भोलि तपाईँहरू यसरी नै बिदाई हुने क्रममा पनि त्यत्तिकै माया पाउनुहुनेछ।
र हामी अस्ति यो मोरे डाँडा घुम्न जाँदाको फोटो हो यो। यसमा कतिजना मेडमहरू अनुपस्थित हुनुहुन्छ, त्यसको लागि म माफी चाहेँ।
अर्को वर्ष सबै फर्स्ट हुने है, सेकेन्ड कोही नहुने।
सबै फर्स्ट ल यो परीक्षामा लेख्ने है यसले है हुन्छ।
र लास्टमा फोटो सेसन चल्दैछ। हाम्रो स्कुल श्री गुरुङगाउँ आधारभूत विद्यालयमा कार्यरत रहेर धेरै वर्षभन्दा पनि छोटो कार्यकालमा एकदम आफ्नो अमूल्य समय प्राप्त के अरे प्रदान गर्नुभएको। केही परिस्थितिका कारण स्कुललाई नचाहँदा नचाहँदै पनि बिदाई लिनुभएको थियो। त्यही अनुसार उहाँलाई आज विद्यार्थीहरूले हामी केही अलिकति त्यो पेपरहरूको कार्ड बनाएर भए पनि दिन्छौँ मिस भनेको हुनाले उहाँहरूले रेडी गर्दै हुनुहुन्छ र म उहाँहरूलाई पनि सहयोग गर्दैछु होला। त्यही भएर हाम्रो स्कुलमा कार्य गर्दाखेरि विद्यार्थीहरूसँग एकदमै लगाव भएको हुनाले विद्यार्थीहरूलाई र हाम्रो शिक्षकहरूलाई चाहिँ भेट्ने कार्यक्रमका साथ आउँछु भनेर भन्नुभएको हुनाले भर्खरै पाएको इन्फर्मेसन भएको हुनाले अलि राम्रोसँग हुन सकेन, त्यही पनि हाम्रो तयारी हुँदैछ। हेरौँ कस्तो हुन्छ। क्लास 7 को कार्ड रेडी भइसक्यो सरको लागि। कस्तो छ भनिदिनु होला। ओपन गर्दा खतरा हुनेछ। क्लास 7ले दिनुहुने यहाँ लेखेको छ, बुद्धिले पढ्नु होला। क्लास 7 का विद्यार्थीहरू यिनीहरू सबै। अब हामी जान्छौँ, सर आइसक्नु भएको छ। अब त्यसमा गएर सरलाई यसो बिदाई गर्छौँ। उहाँको वैदेशिक यात्रा एकदम सफल होस् भनेर उहाँलाई हामी शुभकामनासहित यो कार्ड अनि फुलमाला ल्याउनु भएको छ उहाँले। फुलमाला उहाँलाई अर्पण गर्छौँ, त्यसपछि विदाई गर्नेछौँ। एक त उहाँले चाहेको कुरा पुरा भयो, त्यसमा खुसी छौँ, र अर्को कुरा उहाँले हामीलाई यति सहयोगी टिचर घुमाउन पर्यो, त्यसको लागि पनि हामी अलिक दुखी पनि छौँ।
सबैको फुल छाडिदिन्छ। कुमारी मिस।
दुखी प्लस सुखी सहित अब हामी जान्छौँ सुइँ। हामी जाँदैछौँ तल सर थियौँ। भएछ कक्षा, let's go,
के
let's go. ल हिँड्नु। कम विथ मी my पछि। मेरो पछि पछि आउँदै हुनुहुन्छ पल्टनहरू। हामी जाँदैछौँ। नमस्ते सर। नमस्कार सर। हाम्रो तयारी भइसक्यो सरलाई बिदाई कार्यक्रम। छोटो मिठो एकदमै के अरे उसमा हतारमा कुरा थाहा भएको हुनाले उहाँलाई छोटो मिठो एउटा सम्झना स्वरूप उहाँलाई बिदाई कार्यक्रम गर्दैछौँ हामी। सबको आँखा नम छ, एकदमै मन चिन्तित छ। हतार हतारमा केही गर्न नसके पनि यसो सम्झना स्वरूप। सबैजनाको हातमा फुल छ। कक्षा 2 ए 1, कक्षा 2।
कक्षा 3, कक्षा 4मा पनि, कक्षा 5 सबको हातमा फुल छ। कक्षा 6, कक्षा 7 अनि कक्षा 8 सबैसँग दिनको लागि केही न केही आफू सक्दो उपहार चाहिँ ल्याउनु भएको छ। ढिलो जाने पनि, ढिलो थाहा भए पनि हाम्रो स्कुलले सक्ने र हाम्रो केटाकेटीले सक्ने चिनोसहित उहाँलाई हामी बिदा गर्दैछौँ। नर्भस भएको हुनाले बोली अलि राम्रो आएको छैन।
एक्लै
सबैसँग भेटघाट गर्दै हुनुहुन्छ।
कोठामा पनि एक्लै, लाइनमा पनि एक्लै।
उज्जवल भविष्यको लागि पोर्चुगल जान लाग्नुभएको हाम्रो अनिल सर पहिले बिदा स्कुलबाट त पहिले जानुभएको सर यहाँ आइसक्नुभयो उहाँको ठाउँमा। तिमीहरूलाई पनि थाहा छ। त्यही भएर आज चाहिँ सरले यसो विद्यार्थीहरूसँग स्टाफहरूसँग भेटघाट गरौँ भन्ने उसले आउनुभयो रहेछ, आउनुभयो आउँछु।
प्रज्यू
अनि हामीले चाहिँ आज सानो बिदाई जस्तो भनौँ न, ठुलो औपचारिक रूपमा चाहिँ गर्न सकिएन, तर सानै रूपमा भए पनि यसो माया सरलाई माया हाम्रो स्कुलको तर्फबाट विद्यार्थीहरूकोबाट चाहिँ माया गर्नको लागि चाहिँ हामीले बिदाई कार्यक्रम भनौँ त्यो सञ्चालन गर्न लाग्छौँ तरिकाले गरेको थियौँ। त्यो बेला सम्मानपत्र टिको लाउने
पहिला के लगाउने रे? पहिला टिको लगाउने कि पहिला पहिला टिको नि?
ताली। पहिले थियो यो सम्मान कार्यक्रम, तर अहिले फोटो खिचिसक्नु भयो। यस्तै गरी सानो मायाको चिनो हाम्रो स्कुलको
धेरै कमाउनु प्रगति गर्दैको जानु, हामीलाई माया नमार्नु।
विदाई कार्यक्रममा सबैजना टिका लगाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ, विदाई गर्दै हुनुहुन्छ।
ल एक कक्षा उता बालकक्षा।
हाम्रो टिचरहरूको विदाई कार्यक्रम भइसक्यो। अब स्टुडेन्टहरूको बालकक्षादेखि सुरु हुनेछ। बालकक्षाबाट सुरु। बालकक्षाका केटाकेटीहरूले फुल दिँदै हुनुहुन्छ, टिका लगाइदिँदै हुनुहुन्छ।
नमस्ते भाइ।
ल दिनु।
नमस्ते नमस्ते
अब एक कक्षाको सुरु।
अनुराग।
एक कक्षा पनि सकिनु, अब दुई कक्षा।
सबै विद्यार्थीहरूलाई चाहिँ पालैपालो उहाँलाई के दिन चाहनुहुन्छ त्यो गर्दै हुनुहुन्छ। मिठो सम्झना। कक्षा 5। अब 6 कक्षा। टिका लगाइदिनु, टिका। कक्षा 7। सबैजनाले दिनु। अब कक्षा 8। कक्षा 1।
विद्यार्थीहरूले एकदमै मिस अरू नै दिउँ न भन्दै हुनुहुन्थ्यो, तर एकदम छोटो समय भएको हुनाले हामीले जे प्राप्त गऱ्यौँ त्यो चाहिँ तपाईँहरूलाई दिन चाहेको छु। कक्षा 8 का विद्यार्थीहरू, विद्यार्थी कक्षा 8 का विद्यार्थीहरूबाट तपाईँहरूले बाँडिदिनु होला सबैजना।
एकदमै भावुक माहौल भएको छ, त्यसैले बिदाई हुँदा सबैलाई दुःख त पर्छ नै एकदमै।
सबैजना हाम्रा विद्यार्थी भाइ बहिनी सँगसँगै मेरो सँगसँगै हामीले सहकार्य गरेका शिक्षक शिक्षिकाज्यूहरू, हाम्रा विद्यालयका अध्यक्षज्यू, यहाँहरूलाई मेरो नमन छ। विद्यालयमा आएर मैले पनि अब मैले जानेको कुरा सिकाएँ विद्यार्थी भाइ बहिनीहरूलाई। कहिले ठुलो स्वर गरियो, कहिले नम्र स्वर गरेर सिकाउने प्रयास गरेँ मैले पनि। विद्यार्थीहरूले आशा छ अब मेरा नराम्रा यस्तो नराम्रो इन्टेन्सनले कसैलाई मैले केही भनेको छैन। विद्यार्थीहरूले जाँदाखेरि यो दुःख अब के भन्नु, मैले अब मन भारी त हुन्छ नै जसो सबैको पनि। अब मेरो भन्नु अब यस्तै हो, अब म पनि अब एउटा राम्रो भविष्यको खोजीमा केही मेरो भविष्यलाई अझै उज्जवल बनाउन सक्छु कि भनेर विद्यार्थी भाइ बहिनीहरूबाट दूरीको हिसाबले टाढा जाँदैछु। भावनात्मक हिसाबमा म सधैँभरि मैले सिकेको ज्ञान, मैले बुझेका केही दिनका केही पाठहरू विद्यार्थी भाइ बहिनीहरूलाई मैले सिकाउने मौका पाएँ। पहिलो पटक विद्यालयमा उपस्थित भएर विद्यार्थीहरूको कमी कमजोरीलाई दूर गर्ने कोसिस गरेँ। यसमा विद्यालय व्यवस्थापन र शिक्षक शिक्षिकाज्यूहरूबाट पनि धेरै सहयोग मिल्यो मलाई। सहकार्य गरेर मलाई एकदमै सहयोग गरेर मलाई यहाँसम्म ल्याउनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले कठोर भावनाको गरेर विद्यार्थीहरूले मलाई अलि दूर गरेछन् कि भनेको विद्यार्थीहरूले अझै मलाई त्योभन्दा मैले सोचेको भन्दा भिन्न रूपमा मसँग भावनात्मक रूपमा जोडिएको देखेर मलाई पनि एकदमै खुसी लाग्यो।
भाइ बहिनीहरू अब यस्तै गर्दै राम्रोसँग पढ्नु, भविष्यलाई सोचेर पढ्नु, भविष्यमा केही राम्रो मान्छे बन्ने प्रयास गर्नु, त्यही प्रयासमा म पनि छु। तपाईँहरूले पनि त्यही प्रयास गरिदिनु होला भन्ने आशा गरेको छु। नराम्रो कदम नउठाउनु, आफ्नो परिवारको आफ्नो भविष्यको लागि सोचेर पढ्नुहुन्छ, आफ्नो अध्ययनलाई अगाडि बढाउनुहुन्छ। अध्ययन सँगसँगै अतिरिक्त कार्यहरूमा पनि सहभागी हुनुपर्छ। त्यसमा कसैले पनि रोक लगाउनु मिल्दैन। विद्यार्थीहरूले अब आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। त्यससँगै अब विद्यालयका शिक्षिका मित्रहरू, शिक्षक शिक्षिका साथीहरूलाई पनि यति भन्दै अब मेरा दुई शब्दहरू यही टुङ्गाउन चाहन्छु। भाइ बहिनीहरू धन्यवाद।
उज्जवलमय भविष्य सधैँ सफलताले सधैँ साथ दिइरहोस्, यही हामी शुभकामना व्यक्त र बधाई दिन चाहन्छौँ। र अन्य हाम्रा टिचर अथवा शिक्षिका शिक्षकहरूले पनि, शिक्षक शिक्षिकाहरूले पनि उहाँले जस्तै माया दिनुहोला उहाँहरूलाई र विद्यार्थीलाई त्यसरी नै माया दिनुभयो भने भोलि तपाईँहरू यसरी नै विदाई हुने क्रममा पनि त्यत्तिकै माया पाउनुहुनेछ। यो क्रम निरन्तर सबै रूपमा लागु होस् र तपाईँहरूले राम्रो ज्ञान सिकाउँदै जानुहुनेछ। र तपाईँहरूले दिएको शिक्षा एउटा जुन एउटा तीर जस्तो आएको तपाईँहरूको जुन चाहिँ शिक्षा नै विद्यार्थीहरूको उज्जवल भविष्य हुनेछ भन्दै म छोटो मेरो मन्तव्य भनौँ अथवा छोटो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
हामी अस्ति यो मोरे डाँडा घुम्न जाँदाको फोटो हो यो। यसमा कतिजना मेडमहरू अनुपस्थित हुनुहुन्छ, त्यसको लागि म माफी चाहेँ। त्यसमा थोरै पसिना लागेको छ। भाइ बहिनीहरूलाई मैले धेरै उपहार त ल्याएको छैन है। अब सानो भेट सम्झेर मैले पेन अनि पेन्सिल लिएर आएको छु। आशा छ अब जब त्यस्तो पेन जब त्यस्तो पेन्सिल नभन्नु है, उपहारलाई ग्रहण गरिदिन्छ भन्ने म आशा गर्छु है। म त्यहीँ आउँछु है सबैजनामा है, हुन्छ?
हुन्छ, सबैले
उहाँले विद्यार्थीहरूलाई विदाई चिन्ह स्वरूप प्रदान गर्नुहुन्छ।
ठिक छ?
अन्तिम भेट यो स्कुलमा, यसपछि बाटोमा चाहिँ हुने नै छ।
कता गयो अस्ति? सुगम ठिक छ?
सरले दिएको कलमले अर्को वर्ष सबै फर्स्ट हुने है, सेकेन्ड कोही नहुने।
सबै फर्स्ट है। अर्पण आराम हुन्छ नि, राम्रोसँग पढ्नुहोस्, राम्रोसँग पढ्नु है।
एकदमै आँसु पनि भएको छ। विदाई सबैको यस्तै नै हुन्छ दुःखले।
राम्रोसँग पढ्नु। ठिक छ? ईश्वर कुन ल आज कतिको पर्छ ईश्वरले नमाथि पनि पढ्ने राम्रोसँग है। ल सीता आराम हुनुहुन्छ सीता, ल राम्रोसँग पढ्नु है। ल के छ, ठिक छ, ल राम्रोसँग पढ्नु है। रोमन आराम हुनुहुन्छ,
हजुर भन्नु।
ल राम्रोसँग पढ्नु, ठुलो मान्छे हुने है। ल सबै ठिक छ नि? ठिक छ? जियान होइन? टेकराज, टेकराज, टेकराज है। अब टेकराज हुने है, हुन्छ नि? ल राम्रोसँग पढ्ने है। ल ठुलो मान्छे बन्ने। एकजना रहेछ, ल दुइटा हुन्छ है, तिमी दुइटाले ल्याऊ ल। ठिक छ? यसमा ल यो परीक्षामा लेख्ने है, है हुन्छ कि हुन्न? ल ल मलाई नबिर्सिनु है, हुन्छ कि हुन्न? ल ल सिमसन, ल ठिक छ, ल राम्रोसँग पढ्ने है, ठुलो मान्छे हुने। ल समिता, ल राम्रोसँग पढ ल, यो हातले, यो हातले, यो हातले, ल राम्रोसँग पढ्नु है। ल यो हातले, यो हातले, ल तिमी ल मलाई नबिर्सिनु है। अलि साली बिर्सिन्छ कि बिर्सिन्न? साली साली अनि हामीसाले बिर्सिने कि नै? ल ल, हाम्रो भान्जीलाई
उहाँको एकदम आशीर्वाद सहितको सानो मायाको चिनो जो अमूल्य नै छ, त्यो हस्तान्तरण भइसक्यो र माहौल एकदम भावुक नै बनिसकेको छ। विद्यार्थीहरूको रोएर बेहाल छ पनि, हाम्रो पनि।
भएन भने फेरि म फर्केर आएर पिटिदिन्छु फेरि, होइन? पियुषले ओके भने। ल, राम्रोसँग पढ्नु। कता गयो अस्मी? अस्मीलाई त केही
र लास्टमा फोटो सेसन चल्दैछ। एकदम भावुकताका साथ सरको बिदा भइसक्यो।
ल पढाएर सबैले है।
फोटो सेसन सायद सकिनेछ। यहाँ 6 कक्षाको ए 8 कक्षाको गिफ्ट ओपन हुँदैछ।
त्यस्तो भन्ने होइन क्या, मलाई सबै मनपर्छ, तिमीहरू मनपर्छ अनि।
ल भिर्नु सर, अगाडि अगाडि पर्ने गरेर। सरको बिदाई एकदम भावुकताका साथ अन्त्य भयो र सर पनि जानुभयो। मेरो भिडियो पनि यति नै भयो भनौँ होइन। एकदमै भावुक भिडियो भएको हुनाले धेरै बोल्न सकेको छैन म, त्यसैले कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला भन्दै मेरो सास अलि रोकिएको आएको छ, माइन्ड नगर्नु होला। सरको बिदाई कार्यक्रम सकिएसँगै अब हामी फेरि लगातार पढाइमा पढाउनेमा जुट्नेछौँ भन्दै मेरो भिडियो माया गरिदिनु होला। Okay, bye bye.